नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले एउटा कथा भन्नु न हजूरआमा कथा संग्रहको बाँकी कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो कथा रहेको छ गुन्टे र उसको बिरालो। गुन्टेले अब घरबाट भागेर काठमाडौँ नै जाने निदो गर्यो। कति सहने यो सानी आमाको पिटाई, बरु सहर गएर त पल्ला घरी श्यामेले जस्तो राम्रो लुगा लाउन र मिठो खान त पाइँदो हो। श्यामे 6 महिना वर्ष दिनमा गाउँ आउँदा कसरी ठाटिएर आउँछ, काँधमा रेडियो भिरेर गीत घन्काउँदै। ऊ पनि सानी आमाकै पिर खप्न नसकेर भागेको त हो नि। गुन्टे भाग्न लागेको अरू कसैले त चाल पाएनन्, तर उसको बिरालोले भने सुइँको पाइहालेछ। गुन्टेले त्यसलाई गाउँतिरै धपाउने कति जमर्को गर्यो, तर त्यो पछि लाग्या लागै गर्यो, म्याउ म्याउ। भर्सेला परोस् भनेर गुन्टेले बिरालोलाई पनि सँगै लाने विचार गर्यो। त्यसलाई काखी च्याप्यो। यो बिरालो उसले 2 वर्ष अघि गाउँकै खरी चौतारोमा मर्न लागेको भेटेर स्याहार सुसार गरेर पालेको थियो। त्यसैले त्यो उसँग अत्यन्तै लसिएको थियो। जति पिटे पनि जति खेदे पनि छाड्दै छाड्दैन थियो। ऊ त्यसलाई लिएर गाउँबाट ओह्रालो झर्यो। बिहान पुरै हिँडेर गुन्टे मुगलिन पुग्यो। उसँग पैसा थिएन, खानेकुरा पनि थिएन। कसैले बस चढाउन मानेन। हप्काएर दुत्कारेर भगाउँथे सबै। बल्ल तल्ल रोई कराई गर्दा एउटा ट्रकको खलासीले दया लागेर उसले उसलाई आफ्नो ट्रकमा चढायो, तर उसले मलेखुमा उतारिदियो। भोकभोकै र अरू धेरै हन्डर खपेर ऊ बल्ल तल्ल काठमाडौँ आइपुग्यो। कहाँ जाने, के गर्ने? दिनभर काठमाडौँका सडकको भेटभाटमा धक्का मुक्की खाँदै साँझ ऊ एउटा देउताको मन्दिरमा पुग्यो। त्यहाँ एउटा पार्टीको कुनामा 11 देखि 13 वर्षका 4-5 जना खाते केटाकेटीहरू बसेका थिए। उनीहरू दिनभर आफूहरूले बटुलेका प्लास्टिकका थोत्रा सामान, थोत्रा टिन, बोतल र पुराना फाटेका कपडाहरू केलाइरहेका थिए। आफू सरह आफ्नै उमेरका केटाकेटीलाई देखेर गुन्टे उतै गयो। उनीहरूको नजिकै एक छेउमा बसेर हेर्न थाल्यो। को होस् त, के हेरेको यहाँ? यो बिरालो कहाँबाट चोरेर ल्याइस? हाम्रो पार्टीमा किन आइस? एउटा हेर्दै झगडालु र दुष्ट देखिने खाते केटाले रुखो र न्यु खोजा स्वरमा हप्की लायो। तेरो मात्रै पार्टी हो कि क्या हो? पार्टी भनेको सबैको हुन्छ, गुन्टेले पनि रन्का छुटेर कडा स्वरमा भन्यो। उजण्ड केटो झन झगडा गर्न तम्सियो, तर त्यसै टोलकी 13-14 वर्षकी एउटी केटीले अघि सरेर उसलाई रोक्दै भने, चुप लाग स्याउते, यसलाई त नयाँ मान्छे देख्नै हुन्न, झगडा गर्न तम्सिहाल्छ। ए, तेरो नाउँ के हो? कहाँबाट आएको? मेरो नाउँ गुन्टे, गाउँबाट आएको, गुन्टेले केटीसँग नम्र स्वरमा भन्यो अनि आफ्नो कुरा सबै बतायो। केटीले मायालु स्वरमा भनी, ए, तँलाई पनि सानी आमाले दुःख दिएर निकालेको? त्यसो भए त हामीसँग बस्छस्, हामीसँग मिलेर काम गर्छस्, जे भेटेको बाँडीचुडी खाउला हुन्छ। यो सुभद्रे पनि जो पाए उसलाई आफ्नो टोलीमा मिलाउन अघि सरिहाल्छे। आफूलाई नै टोली नाइके ठान्ने स्याउतेले विरोध गर्यो। चिन्नु नजान्नु त्यसै, तेरो पोइ हो कि क्या हो? बर्ता नबोलै स्याउते त, अहिले खालास नि, सुभद्राले कडा स्वरमा भनी। त साले पनि त पहिले आउँदा को को थिइस् नि, मर्न लागेको बिरालो जस्तो। मैले नै तँलाई बस्न दिएर बस्न पाथिस्, अहिले मोटाएर साँडा हुन्छस्, मलाई हैकम चलाउन खोज्छस् साले। म तेरी स्वास्नी हो कि क्या हो? गुन्टे हामीसँगै बस्छ, हाम्रो साथी बन्छ। सुभद्राको कुरामा अरू सबैले हो हो गरे, तर स्याउते अझै अल्मलिएको थियो। उसले अझै खोचे थाप्यो, तर उसको बिरालो नि, त्यो बिरालो त हामीसँग बस्न पाउन्न। किन? किन पाउन्न उसको बिरालो बस्न? गुन्टे हाम्रो भएपछि उसको बिरालो पनि त हाम्रै भयो नि, ऊ पनि बस्छ हामीसँगै। सुभद्राले बिरालोलाई बोकेर मही खाए। कति प्यारो बिरालो, यो हाम्रो सुरी म्याउ। स्याउतेले गनाउने मुख लायो, तर सुभद्राको विरोध गर्ने आँट गरेन। गुन्टे र उसको बिरालो खाते टोलीको सदस्य भएर बसे। उनीहरू दिनभर सहरका गल्ली गल्ली, खोलाको किनार किनार, मन्दिरको सेरोफेरो, फोहोरका थुप्राबाट प्लास्टिक, थोत्रो टिन, खाली बोतल, पुराना फाटा लुगा कपडा बटुल्थे। बेलुकी पार्टीमा भेला भएर केलाउँथे। अलि गतिलो छानेर बिहानीको रद्दी पसलमा लगेर दिन्थे। बिहारीले 2-4 रुपियाँ दिन्थ्यो। त्यसैले खानेकुरा किनेर बाँडीचुडी खान्थे। कहिलेकाहीँ फोहोरको डङ्गोरमा पनि पाउरोटीका पाकेट, बिस्कुटका पुरिया, केक, डोनट र कहिलेकाहीँ त सेकुवा बनाएको कुखुराका साप्रा पनि फेला पर्थे। ठूलाबडा धनीका छोराछोरीले अघाएर फालेको जुठा पुरा हुन्थे यी कुरा। यस्तो दिन उनीहरूका लागि चाडको दिन भन्थ्यो। खुब रमाइलोसँग बाँडीचुडी ज्याफत गर्थे। गुन्टेको बिरालो धेरैजसो आफ्नो खानेकुरा आफैले खोज्थ्यो। मुसो, न्याउरी मुसो, लोखर्के र अरू त्यस्तै ससाना ज्यानको शिकार गरेर खान्थ्यो। कहिलेकाहीँ त सहरका गल्ली कुचामा छाडा छोडिएका भड्किएका कुखुरा, लौकाट, हाँस, खरायो पनि शिकार गरी ल्याएर सबैको ज्याफत जुटाउँथ्यो। अनि रात रातभर जागा बसेर मुसा, छेपारा, सर्प, बिच्छी जस्ता विषालु किराहरूबाट आफ्ना मालिकहरूलाई बचाउँथ्यो। त्यसैले गुन्टेको बिरालो खाते टोलीमा अत्यन्त प्यारो थियो। सबै त्यसलाई हाई हाई गर्थे, काख काख गर्थे। तर स्याउते भने त्यसलाई आफ्नो सौता पसेझैँ गर्थ्यो। मौका पर्यो कि उसलाई दुःख दिने, दपेट्ने, छटारो हिर्काउने गर्थ्यो। त्यसैले सूर्यम्याउ उसँग सधैँ डराइरहन्थ्यो अनि सुभद्राको काखमा बसेको बेला उसलाई झम्टाइदिउँला झैँ, चिथोर्न जाउँला झैँ न्यार न्यार पनि गर्थ्यो। एक साँझ त्यो मन्दिरमा एकजना भलात्मी धनी मान्छे दर्शन गर्न आए। त्यहाँ उनले ती केटाकेटीको सबै कामहरू निहालेर हेरे। पार्टीको एउटा कुनाबाट अर्को कुना दगुर्दै उफ्रँदै मुसा, छुचुन्द्रो, छेपारा, माउसुलीहरूलाई लखेट्दै शिकार गर्दै रमाइरहेको बिरालोको सबै चर्तीकला पनि खुब चाख मानेर हेर्न थाले। अनि के सोचेर हो उनले एक्कासी सोधे, ए केटाकेटी हो, यो कसको बिरालो हो? तिमीहरूको हो? मेरो हो, गुन्टेले भन्यो। सुभद्राले हत्तरपत्त अघि सरेर भनी, हाम्रो हो, हामी सबैको। किन यो बिरालो मलाई दिन्छौ? यो मुसो मार्न खपिस रहेछ। मेरो घरमा मुसाले साह्रै दुःख दिएको छ, मलाई देऊ यो, म तिमीहरूलाई पैसा दिन्छु। भलात्मीले भने। कति लिन्छौ? 50, 100, 150, कति लिन्छौ? 200? कस्तो सिल्लट मान्छे, यस्तो जाबो बिरालोलाई त्यत्रो पैसा दिन्छु भन्छ। सबै केटाकेटीको मनमा एकैपल्ट यस्तो प्रश्न उठ्यो, तर कसैले केही जवाफ दिन सकेन। सबैले मुखामुख गरे, तर सुभद्रा बाठी थिए, त्यसैले त ऊ टोलीकी नाइकिनी पनि थिइन्। उसले भलात्मीको मनासाय बुझे, त्यसैले अघि सरेर भनी, 500, 500 लिन्छौँ, नत्र दिन्नौ। भलात्मीले तुरुन्तै 500 दिएर सूरी म्याउलाई लगे। बिरालोले त्यत्रो पैसा दिएकोले केटाकेटीले खुसी भएर रमाइलो गरे, मिठा मिठा खानेकुरा खाए। गुन्टेले त सुभद्राका लागि नक्कली गहना बेच्दै हिँड्ने घुमन्ते पसले बिहारी मधिसेसँग झुम्का, मोतीको माला, घटेसी, हार, सिक्री, लिपस्टिक, रिबन, क्लिप पनि लिएर दियो। तर बिरालो यसरी आफूबाट पर भएकोले उनीहरू स्याउते बाहेक उदास र खिन्न पनि भए। गुन्टे र सुभद्रा त पछुताए पनि, जाबो यति पैसाको लोभमा परेर आफ्नो त्यति मायालु सुरी म्याउलाई पठाउन नहुने। गुन्टे त बिरालोको बिचोटमा निकै दिन भ्याउरिएर बस्यो। उसले खाना पनि राम्ररी खाएन। आखिर सुभद्राले उसलाई धेरै फकाएर भनी, जान दे गुन्टे, एउटा बिरालोको लागि सधैँ सुर्ता गरेर भोक भोकी बसेर कति साध्य हुन्छ र? तेरी त म छँदैछु नि, मेरो मुख हेर न। हो हो गुन्टे, किन सुर्ता गर्छस्? तेरी त यही नकटी सुभद्री छँदैछ नि, यसलाई कोकिलामा च्यापेर आफ्नी बिराली ठान्न। स्याउतेले आफ्नो मनको बिख ओकल्ने मौका पायो। वास्तवमा गुन्टे र उसको बिरालो उनीहरूको टोलीमा छिरेपछि स्याउतेले आफूलाई एक्लो र हेला भएको सम्झन थालेको थियो, किनभने उसले आफ्नो पेवा ठानेकी सुभद्रीले समेत उसलाई त्यति वास्ता गर्न छोडेकी थिए। सधैँ गुन्टे र बिरालोलाई च्यापेर बस्थे। त्यसैले गुन्टेलाई त ऊ केही गर्ने आँट गर्दैनथ्यो, तर निर्दो बिचरो बिरालोलाई चाहिँ कुनै मौका पारेर मारेर टुकुचोमा फालिदिने सोच चाहिँ घरिघरि उठ्थ्यो। यसो गर्दा गुन्टे र सुभद्राले पनि पीडा भोग्नेछन्, उसलाई हेला गरेको स्वाद पाउनेछन् भन्ने उसले सोचेको थियो। अनि अहिले यसरी बिरालो त्यहाँबाट हटेपछि उसले हाइसन्चो मानेको थियो र सुभद्रालाई चोट दिने मौका छोपेको थियो। त साले स्याउते धेरै बढ्ता हुन्छस्, मैले गुन्टेलाई माया गरे भनेर तँलाई किन टाउको दुखेको हँ? त डढेर खरानी नै हो न, म यसलाई माया गर्छु, जा। के खुल्क्याउँछस् तैले? मन नलागे जा छुट्टिएर। सुभद्राले रिसले आगो भएर दनक दिए। स्याउते झन भित्रभित्र भुङ्ग्रियो, तर बाहिर फुट्न सकेन। अनि एक दिन साँझ एक्कासी सुरी म्याउ आइपुग्यो। म्याउ म्याउ, सुरी म्याउ आयो, हाम्रो सुरी म्याउ, सुरी म्याउ, सुरी म्याउ, मामा घर जाउँ, माइजूको भडारमा मुसो मारी खाउँ। सुभद्रा समेत सबै केटाकेटी रमाएर गाउँदै नाच्न थाले। तर स्याउते चाहिँ भित्रभित्रै भुतभुतियो। विरोध गर्दा टोली नै छोडेर जानुपर्ने डरले उसले केही बोल्न त सकेन, उसमा त्यो ह्याउ नै थिएन। तर उसले मनमा नै यस सुरी म्याउलाई खतम गरेर गुन्टेसँग बदला लिने अठोट चाहिँ गर्यो। अनि एक दिन फेरि गुन्टेको बिरालो एक्कासी हरायो। गुन्टे र सुभद्राले धेरै नै सुर्ता गरे, अरूले पनि पिर गरे, किनभने त्यो उनीहरूसँग दाजुभाइ जस्तै गरेर मिलजुल गर्न थालेको थियो। सबैसँग बडो खुसी भएर खेल्थ्यो, रमाइलो गर्थ्यो। त्यो 2 दिनसम्म त उनीहरूले आउला भनेर बाटो हेरेर बसे, तर नआएपछि खोज्न जाने विचार गरे। पक्कै कसैले केही गर्यो त्यसलाई, नत्र त कस्तै भए पनि आउँथ्यो त्यो। बिचरो गुन्टेले कति दुःख गरेर बचाएको त्यसलाई।
आफू नखाएर पनि खुवाएको पालेको, पक्कै कसैले केही गर्यो त्यसलाई। कसले के गर्यो होला त? सुभद्राले सोधी। अरू त कसले गर्छ र? गरेको भए त्यही स्याउतेले गर्यो, घ्याम्पेले भन्यो। त्यसलाई देखि नसहने त्यही त हो। गुन्टेले पनि उसैमाथि शङ्का गर्यो। अब सबैजना बिरालो खोज्न भनेर चारैतिर फैलिए अनि टुकुचाको खोजतिर प्लास्टिक बटुल्न गएको बजैले त्यसलाई एउटा फोहोरको ढङ्गुरमा हिरिक हिरिक गर्दै रहेको भेट्टायो। त्यसको जिउभरि घाउ लागेको थियो, सास घिटिक घिटिक थियो। बजैले त्यसलाई उठाएर ल्यायो। सबै खुसी भए, तर त्यसको त्यस्तो मर्लान्त हालत देखेर सबैका आँखामा आँसु छायो। अब उनीहरू सबैले त्यस बिरालोको खुब स्याहार गरे, घाउ सफा गरेर बेसार भिजाएर लगाइदिए। मिठा मिठा खानेकुरा, पाउरोटी, केक, डोनटहरू खान दिए। बिरालोको जात चाम्रो। केही दिनपछि त्यो फेरि खेल्ने उफ्रने भयो। सबै खुसी भए। स्याउतेले पनि खुसी भए झैँ उसलाई सुमसुम्याउन खोज्यो, तर ऊ नजिक पर्न साथ त्यो बिरालो एकदम उफ्रेर भाग्यो। दलिनको अन्तरमा बसेर राता राता आँखा पारेर डरलाग्दोसँग दारा देखाउँदै गर्ज्यो न्यार। स्याउतेलाई यस्तो व्यवहार गरेको देखेपछि सुभद्राले बडो तीखो आँखाले धिक्कार छर्दै भनी, यसलाई तैँले नै मार्न खोज्या रहेछस् होइन? स्याउतेले केही जवाफ दिन सकेन। ऊ घोसेमुन्टो ल्याएर बस्यो। त्यस दिनपछि स्याउतेलाई सबैले छिसीका आँखाले हेर्न थाले र नजानिदोसँग कट्टी गर्दै लगे। खान पनि डाक्न छोडे। उसले खोजेका प्लास्टिक टिन बोतलहरू पनि सगोलमा मिसाउन छाडिदिए। अब ऊ धेरैजसो एक्लै एक्लै टोलीबाट केही पर हिँड्थ्यो। पार्टीमा पनि ऊ अलि पर कुनामा बस्ने सुत्ने गर्न थाल्यो। ऊ बडो टिठ लाग्दो आँखाले सुभद्राको टोली, उनीहरूको घाँस घ्याल र गुन्टेको बिरालोको उफ्राई दगुराई र काक काक लटपटिने लाडे हुने जस्ता रमाइला रमाइला खेलहरू हेरिरहन्थ्यो। उसका आँखामा पछुतोको पीडा छल्केको देखिन्थ्यो। कथा रहेको थियो गुन्टे र उसको बिरालो। अब लागौं सोही पुस्तकको अर्को कथातर्फ। शीर्षक रहेको छ चिरबिरे भँगेरी। एउटी सानी चिरबिरे भँगेरी थिए। ऊ भर्खरै फूलबाट निस्केकी थिए। उसका अरू तीन चारवटा दिदीभाइहरू पनि थिए। अरू सबै शान्त र ज्ञानी थिए, तर ऊ चाहिँ चञ्चले र चिरबिरे थिए। उनीहरूलाई आमाले चारो ल्याएर खुवाउँथे। आमाले चारो ल्याएको चाल पाएपछि सबै बचेराहरू च्याँ च्याँ र चिची गर्दै गुट छेउछेउमा आएर मुख बाएर बस्थे। आमाको च्याछामा किरा फट्याङ्ग्रा हुन्थे। चराहरूको मुख्य आहारा किरा फट्याङ्ग्रा नै हुन्। आमा सबैको मुखमा पालैसँग चारो हालिदिन्थे र फेरि अर्को खेप गर्न जान्थे। बचेराहरू केही बेरका लागि अघाएका हुन्थे र शान्त भएर गुटभित्र गएर बस्थे, तर ऊ चाहिँ गुटको डिलैमा आएर चारैतिर हेर्न थाल्थे। आँखाले भेटेसम्म फैलिएको निलो र खुल्ला आकाशमा किसिम किसिमका बादलका बुट्टाहरू पौडिएका हुन्थे। तिनैका बीचबीचमा चिलका जोडीहरू आनन्द र स्वच्छन्दसँग कावा खाइरहेका हुन्थे। त्यसै गरी तल धरतीमा पनि रंगीचंगी फूलहरू फुलिरहेका हुन्थे। प्रत्येक फूलमा रंगीचंगी पुतलीहरू घुमिरहेका हुन्थे। यी सबै देखेर उसलाई पनि त्यही खुल्ला निलो आकाशमा तिनै चराहरूसँग पुतलीसँग उड्ने इच्छा हुन्थ्यो। अनि ऊ आफ्ना निर्धा पखेटाहरू फटफट चलाउन कोसिस गर्दै गुटको किनारातिर घस्री खोज्दथे। पक, तेरा पखेटा अहिले त्यति बलिया भएका छैनन्। त उड्न खोजिस् भने पछारिनेछस् अनि अरू ठूला चरा, कौवा, चिल, लाटोकोसेराहरूले तँलाई ठुङ्गी ठुङ्गी मार्नेछन्। भुइँमा पनि कुकुर बिरालाहरूले भेटे भने चौटा लाम्टा पार्नेछन्। त्यसैले आफ्ना पखेटा दर्विलो नभई जथाभावी उड्न खोज्नुहुन्न, आमा भँगेरी सम्झाउन खोज्दथे। तर त्यो चञ्चली चिरबिरे भँगेरी आफ्नो लागि भलो कुरो पनि पटक्कै मन पराउन्नथे। आमाको अर्तीलाई ऊ पाकाहरूको नचाहिँदो हैकम ठान्थे। यी बुढाबुढीहरू हामीलाई आफू खुसी हिँड्न, बोल्न, उठ्न, केही गर्न पनि दिँदैनन्। सधैँभरि यसो गर्न पाउन्नस्, उसो गर्न हुन्न भनेर छेकथुन मात्र गर्न खोज्छन्। खालि हुकुम मात्रै चलाउन खोज्छन्। यस्तै कुरा सोचेर ऊ मनमा नै मुरमुरिन्थे। आमाले यो आफ्नै निम्ति भनेको हो भन्ने कुरा ऊ बुझ्दै बुझ्दैनथे। त्यसैले ऊ आमाको कुरालाई टेरपुछर नलाई आफ्नै मन लागि गर्दै मजासँग आकाश चहार्न चाहन्थे। त्यसैले एक दिन आमा चारो खोज्न गएको मौका चोपेर ऊ गुटबाट निस्की। तर उसका पखेटा साह्रै निर्धा भएकाले ऊ एक बेग उड्न साथ भुइँमा बजारिन पुगे। त्यसै भर्खर एउटा ढाँडे बिरालोले उसमाथि झम्टा दियो। यो ढाँडे धेरै दिनदेखि उसको गुटमाथि आँखा लाएर बसेको थियो। कुन बेला यसकी आमा चारो खोज्न बाहिर जाली र यो फुच्चे आफ्नो मनलागी गर्न गुटबाट निस्किली। पखेटा बलिया नभएकोले भुइँमा खस्ली र म त्यसलाई एकै घाँस पारुला। त्यो बिरालो यस्तै कल्पनाको मिठो लड्डु पकाउँदै मुख मिठाइरहन्थ्यो। अहिले त्यही मौका आएको देखेर बडो दङ्गदास परेको त्यो बिरालो त्यो मूर्ख भँगेरोतिर झम्टियो। तर ज्यानै जान लागेको देखेर त्यस सानी भँगेरीले आफ्ना साना पखेटामा जोड दिएर फटफट गर्दै एक बेग फेरि उडे। बिरालो पनि अलि परसम्म उडेर पखेटा गलेपछि फेरि भुइँमै खस्छे भन्ने अटकल गरेर उसको पछि पछि दगुर्यो। केही पर एउटा रमाइलो बगैँचा थियो।
त्यहाँ रंगीचंगी फूलहरू फुलिरहेका थिए। फूलहरूमा माहुरी, भमरा र रंगीचंगी पुतलीहरू उडिरहेका थिए। यो बगैँचाको माझमा एउटा हरियो चौर थियो। त्यही चौरमा अहिले माया, विक्रम, गीता, अमर र प्रतिभाहरू खेलिरहेका थिए। आज स्कुल छुट्टी भएकाले उनीहरू त्यहाँ छुट्टी मनाउन आएका थिए। सानी चिरबिरे भँगेरी बिरालोदेखि आत्तिएर उडेकी पखेटा गलेर रुखको सुकेको पात जस्तै गरी उनीहरूका अगाडि खसी। ओहो, सानी भँगेरी बिचरी उठ्ने बेलै नभई उडेर पखेटा गलेर खसेछ। प्रतिमाले उसलाई भुइँबाट उठाएर सुमसुम्याउँदै मायालु स्वरमा भनी। गीताले अलि पर ढुकेर बसेको ढाँडेलाई देखाउँदै भनी, पखेटा गलेर मात्र होइन, ऊ त्यो बिरालो देखेर आत्तिएर खसेकी। हाम्रै घरको खटप्वालमा गुट लाएर बसेकी भँगेरीको बच्ची जस्ती छ। प्रतिमा, यो बच्चोलाई धेरै नमुसार। यस्तो सानो बच्चेरोलाई मान्छेको तातो धेरै लाउनुहुन्न। यसलाई लगेर यसैको गुटमा छोडिदिनुपर्छ, टोलीकी प्रमुख मायाले भनी। त्यस टोलीमा भुवन पनि थियो। ऊ अलि दुष्ट स्वभावको, दया नभएको केटो थियो। भँगेरीको बच्चालाई देखेर उसको जिब्रो रसाइसकेको थियो। उसले मायाको कुरा काट्दै भन्यो, आ कहाँ गुटमा लगेर छाड्ने, अब पोलेर खाने नि। भँगेराको मासु कति मिठो हुन्छ। खोइले प्रतिमा, म यसलाई आगो बालेर पोलपाल गर्छु। उसको कुरा सुनेर गीतालाई रिस उठ्यो। उसले भुवनलाई आँखा तर्दै भने, यो भुवने, यसलाई त मार्ने र काट्ने खानेदेखि अरू कुरै आउँदैन। तँलाई पनि कसैले मारेर पोलेर खायो भने के होला नि, राक्षस हो। यो भुवन अलि राक्षस स्वभावकै छ। गीता, यसलाई यसको गुटमै लगेर राखिदिनुपर्छ। बिचरा यसका आमा बुवा उहाँ कति अत्तालिएर बसेका होलान्। लौ विक्रम, यसलाई तिमीले नै लगेर राखिदेऊ, मायाले भनी। नभन्दै त्यस बचेरीकी आमा भगेरी चारो लिएर गोठमा फर्कदा सबैभन्दा चञ्चली बचेरीलाई नपाएर अत्तालिएकी थिए। विक्रम र मायाका टोलीले त्यस चिरबिरे बचेरीलाई ल्याएर गुटमा राखिदिएपछि त्यो आमा भगेरी अत्यन्त खुसी भई। ऊ खुसीको स्वरमा चहकिँदै छोरीलाई चुच्चाले मुसार्न थाली। लौ हेर, त्यो आमा भगेरी कति खुसी भएकी। साँच्चै छोराछोरीलाई केही भयो भने हाम्रा आमा बाहरू जस्तै चराचुरुङ्गीका आमा बाहरूलाई पनि पीर पर्दो रहेछ, हगि मायादी? त्यो देखेर गीताले भनी, हो त नि, त्यसैले त हामीले आमा बालाई पीर गर्ने काम गरेर उहाँहरूलाई दुःख दिनुहुन्न भनेको नि, थाहा छैन? सानी प्रतिमाले हजुरआमाले चाहिँ आफ्नो निर्दोष स्वरमा भने। अनि उनीहरू एक टकले त्यो भगेरी आमाले आफ्नै बचेरीलाई माया गरेको हेरेर बसे। एकछिनपछि त्यो आमा भगेरी आफ्नो गुटको छेउमा आएर बसी। ऊ केटाकेटीलाई एकनासले हेर्न थाली। केटाकेटीहरूलाई लाग्यो त्यस आमाका आँखाहरूबाट आफ्ना शिरमाथि थुप्रा आशीर्वादका फूलहरू वर्षाइरहेका छन्। नानी हो, आज मेरी यस चिरबिरी मूर्ख बचेरीलाई ढाडेको मुखबाट बचाएर तिमीहरूले मलाई जन्मभरका लागि गुण लगाएका छौ। तिमीहरू साह्रै ज्ञानी असल केटाकेटी हौ। तिमीहरू सधैँ यसै गरी निर्धाको रक्षा गर्दै रहनु, अरूको भलो गर्दै रहनु, तिमीहरूको पनि भलो होस्। अलि परतिर एउटा झाडीमा त्यो दुष्ट ढाँडे बिरालो हिस्सा बुढी खिस्सा दाँत पारेर भगेराहरूको गोठतिर र केटाकेटीहरूतिर पालै पालो हेरेर बसिरहेको थियो। कथा रहेको थियो चिरबिरे भगेरी। यो सँगै आजको लागि कथाहरू सकिएको छ। भोलि पुनः एउटा कथा भन्नु न हजूरआमा कथा संग्रहबाट बाँकी कथाहरू लिएर आउने नै छु। यी कथाहरूलाई कथाकार रमेश विकलज्यूले लेख्नु भएको हो। भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो सबैलाई तातै गएपछि रातै के हो, र यसको सही उत्तर हो घाम। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ काला काला पेर्कामाथि जन्ती बसेका भोलिपल्ट हेर्दाखेरि उडी गएका के हो? प्रश्न एकपटक फेरि, काला काला पेर्कामाथि जन्ती बसेका भोलिपल्ट हेर्दाखेरि उडी गएका के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। युजर NW ज्यू लेख्नुहुन्छ, धेरै राम्रो छ सर, विदेशको कथा भाग 3 ले साह्रै मन छोयो, भावुक भयो। वास्तविक रियल कथा। विदेशमा जुन मुस्लिम देशमा मान्छेहरू जुनसुकै देशको भए पनि दुर्घटनामा परेर मृत्यु भयो भने अर्कैले हत्या गर्यो भने जो निर्दोष छ, जसले सहयोग गर्छ त्यही मान्छे फस्छ, छुन पनि हुँदैन। यो सत्य कथा हो। यस्ता घटनाहरू साउदीमा धेरै घटिसकेका छन्। साउदी, कतार, दुबई, कुवेत जति पनि मुस्लिम देश खाडी मुलुकहरू छन्, अरू दुर्घटनामा परेर मर्यो अथवा अरू कसैले हत्या गर्यो भने सहयोग गर्ने र छुने काम गर्नु हुँदैन, त्यही मान्छे फस्ने गर्छ। हिजोको भागमा कमेन्ट गर्न पाएन, आजकोमा गरेको छु, धन्यवाद। गाउँखाने कथाको उत्तर सेलरोटी पकाएको हो कि जस्तो लाग्छ भन्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै साह्रै नै राम्रो कथाहरू भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी प्रदीप जीसीज्यू लेख्नुहुन्छ, नाइस कथा सर।
त्यसैगरी रेशम राईज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा, आज भोलि त मलाई हजुरको कथा नसुनी निन्द्रै लाग्दैन सर, म हजुरको कथा जहिले सुनिरहन्छु भन्नुहुन्छ। धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। भावना केसीज्यू लेख्नुहुन्छ, सेकेन्ड कमेन्ट दादा, आज पनि कथाहरू धेरै राम्रो लाग्यो अनि कथाको आन्सर चाहिँ सेलरोटी हालेको हो कि जेरी हालेको हो दादा, हजुरले नै भनिदिनु है दादा भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी आकाश तामाङज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, आजको कथाहरू निकै राम्रो छ अनि आजको कथाको आन्सर चाहिँ रोटी पोलेको हो कि जस्तो लाग्यो भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। युजर IR6ज्यू लेख्नुहुन्छ, घाम हो र सर भन्नुहुन्छ। घाम सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गरिदिनुहोला भन्ने अपेक्षाका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।